मान्य सभामुख महोदय, आर्थिक वर्ष 80-81 को बजेटको सम्बन्धमा वक्तव्यको सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिन म यहाँ उपस्थित भएको छु र बडो चासोको साथ, बडो चिन्ताजनक, बडो उत्साहका साथ र दलका विपक्षी दलका नेता जीएन थपलियाज्यूले उठाउनुभयो। उहाँले धेरै चिन्ता र यो प्रदेशलाई कसरी सम्बन्धित बनाउने र कसरी सहकार्य सहमति बनाउने भन्ने विषयमा नै धेरै ध्यानपूर्वक यो बजेटले उत्पादकमूलकमा लगानी होस् भन्ने कुरामा बडो चिन्ताका साथ व्यक्त गर्नुभयो। त्यस्तै गरेर विपक्षी दलका नेता उद्धव थापा, मान्य उद्धव थापाज्यूले पनि त्यस्तै गरेर बडो चिन्ताजनक र बडो उत्साहका साथ कसरी कार्यान्वयन हुन्छ, कार्यान्वयनको पक्षलाई कसरी बलियो बनाउने र यो बजेटलाई छिटोभन्दा छिटो पास गरेर र जनता सामु उत्पादकमूलकमा लगानी कसरी गर्ने भन्ने चिन्तामा ग्रसित भएको उहाँलाई र त्यस्तै गरेर सिर्जना साईजीले त धेरै राम्रो कुरा गर्नुभयो मान्यले र एउटा देशमा बजेटलाई कसरी अग्रगामीतिर लाने, बजेट उत्पादकमूलकमा विगतका वर्ष अगाडिदेखि नै नभएको भनेर चिन्ता पनि व्यक्त गर्नुभयो र यी विविध विषयहरूमा, धेरै बजेटका विषयहरूमा र जनतासँग छुने खालका र प्रदेशले चिनारी खाने, प्रदेशको जुन अधिकारलाई सुनिश्चितता गर्नुपर्छ, प्रदेशको अधिकारभन्दा बाहिर गयो भन्ने विषयमा पनि बडो चिन्ताका साथ भन्नुभयो। गम्भीरतापूर्वक मेरो पनि ध्यान आकर्षण भएको छ। उहाँले उठाउनु भएको कुरालाई मैले मनन पनि गरेको छु। यो वास्तविकता यथार्थलाई हामीले चिर्नुपर्छ भन्ने मान्यता अनुरूप मैले महसुस गरेको छु। त्यसैले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो बजेटले वास्तविक रूपमा अगाडि बढोस् र यो बजेटले दीर्घकालीन विकास होस् र उत्पादक मूलकमा लगानी होस् भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। त्यसको लागि फेरि पुनः बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र मान्य सदस्यजीहरू, म एउटा कुरा के गर्न चाहन्छु भन्दाखेरि अहिले देशको परिस्थिति र कालखण्ड र वास्तविक रूपमा आर्थिक रूपमा हामी धेरै तल गएको छौँ, किनभने हामीले उत्पादकमूलकमा लगानी गरेको छैन भन्ने कुरा इन्डिकेटरले जनाउँछ, यो उसले सूचाङ्कले देखाउँछ। त्यसले गर्दाखेरि हामी पनि चिन्ताजनक छौँ र किनभने देश बनाउनलाई, देशलाई कसरी र यो चाहिँ के अरे प्रदेशलाई कसरी बनाउने भन्ने विषयमा नै हो। सरकार पनि त्यसमा ध्यानपूर्वक छौँ र यसलाई कसरी कार्यान्वयन पक्षलाई सबलीकरण गर्ने, कसरी कार्यान्वयन पक्षलाई दिगो बनाउने भन्ने कुरा नै हामी चाहिँ उसमा चिन्ताजनक छौँ। खास गरी यो बजेट साँघुरिनुको कारणहरू पनि धेरै छन्। अर्थतन्त्रमा अलि जटिलता पनि छ अहिलेको परिस्थिति, किनभने कोभिड-19 ले गर्दाखेरि यो अर्थतन्त्रलाई शिथिल त बनाएकै हो। यो अर्थतन्त्रले संसारलाई, विश्वलाई नै शिथिलता बनाएको छ। त्यो मात्र नभएर नेपाललाई पनि धेरै नै चाहिँ के अरे शिथिलता बनाएको कुरा जगजाहेरै छ। तपाईँले भोग्नुभएको हो। कोभिड पछि डेङ्गु आयो, डेङ्गु यी किसिमका रोगले गर्दाखेरि धेरै विकास निर्माणका क्रमहरू अगाडि बढ्न नसकेकै हो। त्योलाई हामीलाई जगजाहेरै छ, हामीले त्यसलाई मनन गर्नुपर्ने आजको आवश्यकता छ। त्यो मात्र नभएर र रुस र युक्रेन युद्धबाट पनि विश्व अर्थतन्त्रलाई धराशायी बनाएको छ। विश्व अर्थतन्त्र धराशायी बनाउनुको पछाडि पनि नेपाल पनि अछुतो हुन सकेन। नेपाल धेरै नै चाहिँ के अरे उसमा तल्लो उसमा पुगेको छ र यसलाई चिन्ताजनक रूपमा अर्थतन्त्रलाई कसरी सबलीकरण गर्ने भन्ने पीडामा हामी चिन्तित छौँ। अर्थतन्त्रलाई कसरी मजबुत बनाउने र अर्थतन्त्रलाई कसरी टेको पुर्याउने भन्ने नै हाम्रो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि सबैले चिन्ता गर्नुपर्ने आजको आवश्यकता पनि छ। यो अर्थतन्त्र शिथिलताको कारणले गर्दाखेरि हामी धेरै नै भुमरीमा पसेको छौँ। यो भोलि चालु खर्च र चाहिँ के अरे पुँजीगतको त कुरा छोडिदिउँ, चालु खर्च पनि नभ्याउने अवस्था पनि आउन सक्छ। त्यो किनभने रासोहरू पनि हाम्रो अधिकार क्षेत्रका रासोहरू पनि राम्रोसँग उठ्न सकेका छन्, विगतका भन्दा धेरै तल उठेको छ। हामीले पाएको अधिकार भूमि र चाहिँ के अरे यो यातायातमा छ र 72-72 र स्थानीय तहले आफ्नै किसिमबाट ढङ्गबाट आएर धेरै चाहिँ जम्मा भएको छैन। त्यसले गर्दाखेरि पनि यो बजेट साँघुरो गएको हो। यो बजेट साँघुरे नै जाँदाखेरि धेरै ठाउँमा सम्बोधन हुन सकेन र विगतका ट्रेन्ड र विगतका चाहिँ ऊहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि यो म यहाँ आउँदै गर्दाखेरि एउटा कथाको याद आउँछ। कता कता चाहिँ के अरे मैले कथा एउटा पढाएको थियो, त्यो कथाको पनि याद आउँछ। अकबर र बिरबलको कथा मलाई याद आउँछ। र अकबर राजाले बिरबललाई के भनेछ भने, बिरबल र अन्धो मान्छेहरू 24 घन्टाभित्र यो चाहिँ देशको सबै अन्धो मान्छेलाई खोज भनेर भनेछ। खोज भनेपछि अनि बिरबललाई सम्भावना नभएपछि बिरबल एउटा ठाउँमा गएर एउटा चाहिँ के अरे उसको के अरे यो एउटा पुलको नजिक बसेर पुलमा आवत जावत गर्ने मान्छेहरूको कलेक्सन गर्दै बसेछ, डोरी बाँध्दै बसेछ, डोरी बाँड्दै बसेछ। डोरी बाँड्दै बस्ने क्रममा चाहिँ सबै मान्छेले के गरिरहेको बिरबल भनेर सोध्दो रहेछ। अनि बिरबलले यसो गरेर चाहिँ चिन्ह लाउँदो रहेछ। फेरि अर्को मान्छे नै आउँदो रहेछ, बिरबल के गरिरहेको भन्दो रहेछ। अनि सोध्दो रहेछ, ऊ डोरी बाँड्दैछ, सबैले आँखाले देख्दै गर्छ र के गरिरहेको भन्दै भन्दै गर्दो रहेछ। गर्दा गर्दा एकान दुई कान मैदान हुँदै हुँदै राजा कहाँ पनि पुगेछ। कहाँ बिरबल त कहाँ चाहिँ कलेक्सन गर्न कहाँ, अन्ध मान्छे खोज्न गएको होइन, ऊ त त्यहाँ पुलमा बसेर डोरी बाँध्दैछ भनेर राजा कहाँ पुगेपछि राजा पनि फर्केर गएछ। अनि राजा गएर चाहिँ हेरेछ, साँच्चैकै बिरबल त त्यो अन्धो मान्छे खोज्न गयो, अन्धोको कलेक्सन गर्न गएको, तर चाहिँ त्यहाँ चाहिँ के डोरी बाँड्दै गर्छ। ए बिरबल के गरेको भन्छ। फेरि बिरबल चुप्पो लागेर फेरि चिन्ह लागेछ। चिन्ह लागेपछि अन्धोको लिस्ट ल्याऊ भन्दाखेरि अन्धोको लिस्ट त त्यहीँ चाहिँ बुझाएछ, राजा पनि परेछ। भने जस्तै अहिलेको अर्थ उसमा म पनि त्यसमै परेँ। अब कसैले पनि जति पनि के अरे योजनाहरू दिएको छ, टुक्रे योजनाभन्दा कुनै योजना कसैले पनि दिएको जस्तो लाग्दैन। 90%ले मलाई महसुस भएको छ। मलाई पनि कहिलेकाहीँ छातीबाट पीडा पनि आउँछ, यो यसरी विकास कसरी हुनसक्छ भन्ने कुरामा म पनि चिन्तित छु। र तपाईँहरूको चिन्ता र मेरो पनि चिन्ता र यो देश यो प्रदेश बनाउनलाई ठुलो चाहिँ के अरे उसमा त्याग तपस्या गर्नुपर्ने आजको आवश्यकता जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामी त्याग तपस्या सबै गरौँ र सबैले आफ्नो क्षेत्रबाट अगाडि बढौँ। अगाडि बढ्यो भने मात्रै हुनसक्छ। हामीले यो योजना परेन र त्यो योजना पर्यो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा हामीले कसरी चाहिँ यो दिगो विकास गर्ने, दिगो विकास गर्दाखेरि कसरी चाहिँ उ गर्ने। अहिलेसम्म यो सडक बन्नु सकेको छैन र विगतका योजनाहरू तपाईँ हेर्नु भएको छ, विगतका योजनाहरूले थिचिरहेको छ। जम्मा अहिले किन चाहिँ 8 अर्ब खर्ब 8 अर्बभन्दा घटी किन भयो, अर्थतन्त्रको प्रभाव कसरी पर्यो भन्ने कुराहरू पनि महसुस गर्नुपर्छ। हिजो बाँडियो धेरै नै भयो, सबै 8 अर्ब बाँड्यो भए त धेरै मान्यहरूलाई मात्रै होइन सबैले चाहिँ पुग्ने जस्तो देखिन्थ्यो नि, तर आज त्यो गर्ने अवस्था पनि थिएन, त्यो चिन्ताजनक थियो। त्यो अवस्थाले गर्दाखेरि यो बजेट साँगुरेको हो, त्यसमा म क्षमा प्रार्थी पनि छु। र किनभने यो चाहिँ के अरे बजेट साँगुरिनु ठुलो चाहिँ के अरे ऊ नै हो, हामी आउनु र बजेट पनि साँगुरिनु र देशको परिस्थिति पनि त्यस्तो हुनु र एउटा विडम्बना पनि हो। त्यसले गर्दाखेरि यो महसुस रूपमा चाहिँ इन्डिकेटरले के जनाउँछन् बागमती प्रदेशको कुरा, म इन्डिकेटरको कुरा के गर्न चाहन्छु भने बागमती प्रदेशमा कुल ग्राह्यको 36.8% प्रभाव पर्छ, कुल ग्राह्यमा प्रभाव पर्छ। नेपालको कुल ग्राह्यमा यो प्रदेशले मात्रै त्यति चाहिँ प्रभाव पर्छ। र उत्पादन मूलकमा हामीले 11.14 मात्रै छ। कुल ग्राह्यको चाहिँ उत्पादनमा हामी कति कमजोर छ भन्दाखेरि 7 प्रदेशमा 11.11 1177 भनेपछि यो सबभन्दा कमजोर देखिन्छ। उत्पादन मूलकमा हामी कमजोर देखाउँछौँ। हामी आयातितमा बढी गर्छौँ, आयातित यसमा चाहिँ आयातित बढी चाहिँ यो चाहिँ बढी चाहिँ ऊ हुन्छ। र यहाँको इन्डिकेटर पर पर्सन चाहिँ पर व्यक्ति कुल ग्राह्यको चाहिँ प्रति व्यक्ति चाहिँ आम्दानीको ऊ देख्ने हो भने हामीले चाहिँ के अरे $2455 देखिन्छ। र कुल नेपालको अर्थतन्त्र सबै चाहिँ जोड्ने हो भने के अरे $1399 देखिन्छ। भनेपछि यहाँको परिस्थिति कस्तो छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ, यो इन्डिकेटरबाट थाहा पाउने हो। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ। यो इन्डिकेटरबाट हामीले उत्पादनमूलकमा लगानी गरेका छैनौँ भन्ने कुरा छ। अहिले हामीले उत्पादनमूलकमा लगानी गर्न खोजिरहेका छौँ, किनभने कृषिमा वास्तविक कृषिका पहुँच पुग्नु पर्यो, कृषिसम्म पुग्नु पर्यो भन्ने हाम्रो चाहिँ के अरे लगानीलाई अगाडि बढ्नुपर्ने भन्ने कुरा छ। र अर्को कुरा के छ भन्दाखेरि यो बजेटमा साँच्चै हो भने 56.62% पुँजीगत खर्चमा छ। पुँजीगत खर्चमा यो भनेको राम्रै नै हो। देशको हेर्ने हो भने पुँजीगत खर्चमा त धेरै कम छ, चालुमै बढी छ भने चालुमा 42 दशमलव भन्दाखेरि चालुभन्दा बढी चाहिँ पुँजीगत छ। र तर पुँजीगतमा सुधार गर्नुपर्ने कुराहरू हामीले नियम कानुन ऐन सबै बनाउनुपर्छ, आजको आवश्यकता हो।
हामी माननीय सदस्यज्यूहरूले यसलाई नियमलाई कसरी बनाउने, नियमन कसरी गर्ने भन्ने कुरालाई बढी जोड दिनुपर्छ जस्तो लाग्छ। किनभने म पनि सांसद भएको, दुई दुईचोटि सांसद भएँ, केन्द्रीय सांसद हुँदाखेरि बजेट मान्यले चाहिँ बजेट चाहिँ यो यति पाउनुपर्छ यति पाउनुपर्छ भने मैले कहिले पनि झगडा नै गरेन। कहिलेकाहीँ चाहिँ के अरे उसले निवेदन लेख्थ्यो, कोही कोही पढ्थ्यो, कोही कोही पढ्दैन थियो। यहाँ त यति धेरै चाहिँ झगडा रहेछ कि, यति धेरै उयो रहेछ कि धेरै चाहिँ मेरो परेन, उसको परेन, उसको पर्यो र यसको परेन भनेर बहुत के अरे उसमा भरेपछि अनि कसरी चाहिँ विकास हुनसक्छ, कसरी हुनसक्छ? त्यो हामीले त्यो मानसिकता जबसम्म सक्दैन तबसम्म हाम्रो विकासको कल्पना गर्नु धेरै गाह्रो छ। अब नयाँ दिशा नयाँ सोचसँग जानुपर्छ। अब दिशा कस्तो जानुपर्छ भन्दाखेरि 6 महिना अगाडि नै कहाँ चाहिँ के अरे गर्नु पर्ने, मेरो र तेरो भन्दा पनि त्यहाँ चाहिँ साझा रूपमा त्यो चाहिँ बजेट राख्नु पर्यो। त्यो के अरे रोड बनाउँदाखेरि सडक बनाउँदा मूल सडक बनाउनु पर्यो, मूल सडक नबनाउनु शाखा सडक बनाएन, मन्दिर बनाउँदा पनि एक ठाउँमा मन्दिर बनाउन अनि टुरिज्मलाई आकर्षण गर्ने खालको बनाउन। र कुनै पनि उत्पादनमूलकमा गरेको छैन। उत्पादनमूलक हामीले पैसा आउने भोलि सस्टेनेबल गर्ने खालको विकास, दिगो विकासको लागि अगाडि बढाउँ, त्यो चाहिँ प्रतिबद्धता सबैले गरौँ। त्यो म पनि गर्छु, तपाईँहरू पनि गरौँ, सबै चाहिँ गऱ्यो भने त्यो चाहिँ प्रतिबद्धता पुरा हुन्छ र विकास पनि हुन्छ र उत्पादनमूलकमा हामी लगानी गर्नुपर्छ। र हामीले क्षेत्रलाई कुनलाई चाहिँ प्याकेज क्षेत्र हेर्नु पर्यो। अब बनायो चिसान केन्द्र बनायो, जहाँ मेरो घरमा राख्नुपर्छ, मेरो क्षेत्रमा राख्नुपर्छ, मेरो ठाउँमा राख्नुपर्छ भनेर हुँदैन। त्यो जहाँ उत्पादन हुन्छ त्यहीँ चाहिँ चिसान केन्द्र राख्नु पऱ्यो नि। अहिले मल्टी कोल्ड चेम्बरहरूमा त्यसै राख्नु पऱ्यो। आज चाहिँ हामीले बजेट त छुट्याएको छौँ, बजेटको लोकेट गरेको ठाउँ मिल्यो कि मिलेन, मेरोमा पर्यो र उसमा पर्यो भन्दा पनि लोकेट गर्ने ठाउँ चाहिँ हामीले त्यो चाहिँ वास्तविक रूपमा त्यो ठाउँमा राख्नुपर्ने आजको आवश्यकता हो। त्यो सबै प्रतिबद्धता गरौँ, म पनि प्रतिबद्ध, सबै प्रतिबद्ध गरेर त्यो क्षेत्र ऊ क्षेत्र भन्दा पनि जहाँ उत्पादन हुन्छ त्यहाँ चाहिँ गर्नुपर्छ। त्यहाँ चाहिँ के गर्यो भने मात्रै हाम्रो उत्पादक र हाम्रो चाहिँ सस्टेनेबल दिगो विकास हुनसक्छ। र यसरी गरेर विकास भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र भने हाम्रा कुराहरू धेरै चाहिँ हुन सक्दैन, बाजिने, झगडा हुने र चाहिँ के सदन नचल्ने यस्ता कुराहरू भइरहन्छ। यो चाहिँ प्रजातान्त्रिक अभ्यास पनि हो। यो अभ्यासलाई र के अरे जीवितता दिन लागि पनि हामीले एउटा प्रण गर्नुपर्छ। आजको सबैले प्रण गरौँ। अब यस्तो किसिमको हुँदैन, यस्तो किसिमको चाहिँ विकास होइन, अब विकास दीर्घकालीन विकास र सोच जाने अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई जस्तो लाग्छ। त्यसैले गर्दा सबैले प्रण गरौँ, अब विकास गरौँ, यो प्रदेशलाई उत्पादनमूलक बनाऊ, यो प्रदेशलाई चाहिँ दीर्घकालीन योजनाहरू बनाऊ र आमदानीका स्रोतहरूलाई हामीले पहिचान गरौँ र स्रोतलाई कसरी चाहिँ ऊ बनाउने भन्ने कुरामा हामी निर्देशित हुौँ। र म धेरै लामो कुरा गर्न अन्तमा म थोरै कुरा गर्न चाहन्छु। जहाँ साथीहरूले भन्नुभएको छ के अरे यो प्रदेश के अरे प्रदेशलाई कसरी राम्रो गर्ने, दीर्घकालीन विकास गर्ने विषय नै चिन्ता नै छ र उहाँहरूले के अरे विपक्षी दलका नेताहरूले पनि भन्नुभएको छ, त्यो कुरा मनन गरेको छु। त्यसमा एउटा सिद्धान्त, अर्थतन्त्रको सिद्धान्त, अर्थतन्त्रको ऊहरू पनि हुन्छ र त्यसलाई प्रक्रियागतमा लानका लागि केही अवरोध, केही अरू अप्ठ्यारोहरू पनि हुन्छन्। त्यो अप्ठ्यारोहरूलाई पनि तपाईँहरूले पनि हृदयङ्गम गर्नुपर्छ, मैले पनि महसुस गर्नुपर्छ। जुन प्रतिबद्धता गरिसकेपछि त्यसलाई हामीले प्रतिबद्धता अनुसार काम गर्नुपर्छ भन्ने कुरा मान्यता हो। त्यसलाई विश्वास दिलाउनुपर्छ। ढिलो चाँडो हुनसक्छ र चाहिँ त्यसका सिद्धान्तहरू, त्यसका चाहिँ ऊहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले नै चाहिने, अहिले नै तुरुन्त, अहिले नै भइहाल्ने भन्ने कुराहरू असम्भवको कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई मिलाएर कसरी गर्छ अब प्रतिबद्धताको कुराहरूलाई हामीले प्रतिबद्धता हृदयमा गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि अहिले नै हुनुपर्छ, भोलि नै हुनुपर्छ भन्ने कुरा होइन, किनभने हामी त 5 वर्षसम्म त यही सदनमा हुन्छौँ, यही उसमा हुन्छौँ र कोही चाहिँ के अरे सरकार पक्ष होला, कोही चाहिँ विपक्षमा होला। तर त्यो कहिले हिजो हामी प्रतिपक्षमा थियौँ, आज चाहिँ सरकार पक्षमा छौँ, भोलि नहुन सक्छ। त्यसले गर्दाखेरि यो कुरा मनन गरेर हामीले पहिलाका चाहिँ विश्वास टुटेकाहरूलाई, टुटे फुटेकोहरूलाई पनि हामीले जोड्नु पर्यो। टुटेको होइन, अब फुट्ने होइन, जुड्नुपर्छ भन्ने मान्यताको अनुसार त्यो प्रतिबद्धता म जाहेर गरेँ। यति भन्दै र अहिलेको बजेटलाई तपाईँहरूले जुन के अरे ढङ्गबाट चिन्ता लिनुभएको छ, मान्य सदस्यहरूले चिन्ता लिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यो बजेट पास गरेर अहिले कार्यान्वयन पक्षलाई सबलीकरण कसरी गर्ने भन्ने कुरामा कसरी चाहिँ योजनालाई ठाउँमा ठिक ठाउँमा भयो भएन, त्यो चाहिँ के अरे भ्रष्टाचार मुक्त बनाउनको लागि तपाईँहरू हामी सबै संसदीय प्रणालीलाई जोडबल गरेर कानुनलाई अझै कसिलो बनाएर अगाडि बढाउँ भन्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री बहादुर सिंह लामा तामाङलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट रकम खर्च गर्ने सम्बन्धी अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय र भएकोले प्रस्तुत विधेयक पेश गर्नु परेको हो र प्रस्तुत विधेयकले प्रदेश सञ्चित कोषबाट खर्च गर्ने अधिकार र विभिन्न निकायले गर्ने सेवा र कार्यको निम्ति विनियोजन गर्न सक्ने व्यवस्था गरेको छ। मान्य सभामुख महोदय, यो अर्थ सम्बन्धी विधेयक हो र मान्य सभामुख महोदय, सभामुखको अनुमतिले आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।